हजुरहरू सबैमा मेरो नमस्कार छ। यतिखेर म काठमाडौँ उपत्यकाको एक प्रसिद्ध धार्मिक स्थल चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मच्छेगाउँमा अवस्थित मत्स्यनारायण मन्दिरमा आएको छु। यहाँ एक महिना चल्ने मत्स्यनारायण मेला चलिरहेको छ। एक महिनासम्म चल्ने यस मत्स्यनारायण मेलालाई पुरुषोत्तम मेलाको नामले पनि चिनिन्छ। मेला सकिन अब हप्ता दिन मात्र बाँकी छ। सायद अन्तिम अन्तिम समयमा भएर होला अहिले भक्तजनहरूको एकदमै भिडभाड देखिन्छ। आज पनि बिहानैदेखि भक्तजनहरूको बाटैदेखि लाइन देख्न सकिन्छ। आज बिहानदेखि नै एकदमै भिडभाड बढेको हुनाले प्राय भक्तजनहरू मन्दिर प्रवेश गर्न सकेका छैनन्। आज बिहानदेखि नै भक्तजनहरूको लाइन यसरी बाटासम्म नै पुगेको देख्दा लगभग उनीहरूले भगवानको दर्शन गर्न बेलुका नै लाग्ने देखिन्छ। त्यसैले प्राय भक्तजनहरू मन्दिरको बाहिरबाट नै भगवानको दर्शन गरेर फर्केका देख्न सकिन्छ। प्रसिद्ध चार नारायणमध्ये एक महत्त्वपूर्ण नारायणको रूपमा रहेको मत्स्य नारायणको एक महिने मेला चलिरहँदा मलमासको समयमा अन्य धार्मिक स्थलमा पूजा गर्दा पुण्य मिल्दैन भनिए पनि काठमाडौँको दक्षिण पश्चिमको मच्छेगाउँमा अवस्थित यस मन्दिरमा मलमासको समयमा पनि एक महिनासम्म विशेष मेला लाग्ने गर्दछ। मत्स्य पुराणमा उल्लेख भए अनुसार सत्ययुगका राजा सत्यव्रतले नदीमा सन्ध्या पाठ गर्ने क्रममा अन्जुलीमा सानो माछा आएर बसेको र सो माछालाई नदीमा बगाउन खोज्दा आफूलाई ठुलो माछाले खाइदिने भन्दै राजाकै शरणमा बस्ने इच्छा सुनाएपछि राजाले आफ्नो कमण्डलुमा माछा पालेको र पछि त्यो ठुलो भई कमण्डलुमा नअट्ने गरी शङ्खचक्र गदा पद्मसहितको आधा माछाको रूपमा विष्णु भगवानले दर्शन दिएपछि मत्स्य नारायणको स्थापना गरी मलमासको समयमा पूजा गर्ने गरेको किंवदन्ती रहेको छ। मलमासको बेलामा कुनै पनि शुभ कार्य गर्नु हुँदैन भन्ने मान्यता रहेका कारण यो महिनामा चोखो भई बस्ने र नारायण दर्शन एवं पूजा गर्नुपर्ने परम्परा रहेको छ। यो मेला मलमास मेलाको नामले पनि परिचित छ। काठमाडौँ उपत्यकासहित देशभरबाट भक्तजनहरूको उपस्थिति हुने गर्दछ। धार्मिक मान्यता अनुसार पुरुषोत्तम मासमा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने विश्वास रहेको छ। मन्दिर परिसरमा सुनको जलप लगाइएको गरुडको आकर्षक प्रवेशद्वार रहेको छ। साथै माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो चार हातमा शङ्ख चक्र गदा र पद्म धारण गरेको भगवान मत्स्यनारायणको मूर्ति यहाँको मुख्य आकर्षण बनेको छ।
स्वागत गर्दछ।
आउन प्रभु हरि।
भगवानले उहाँको सम्पूर्ण परिवारमा कल्याण गरून्। धन्यवाद। श्रद्धालु भक्तजनहरू, लाइन निकै लामो भएको हुनाले, श्रद्धालु भक्तजनहरू, लाइन निकै लामो भएको हुनाले।
त्यो वृन्दावन बगेकी मुना कति राम्रो बगेकी मुना उस्तै राम्रो मथुरा सहर जान मलाई। रहर हुसन मलाई लाग्दैछ रहर। बंसी बज्यो त्यही वृन्दावन, मधुर मधुर बंसी बज्यो त्यही वृन्दावन, कति राम्रो वृन्दावन सलल बगेकी मुना उस्तै राम्रो मथुरा।
श्रद्धालु भक्तजनहरू, मन्दिर परिसर वरपर भिडभाड रहेको हुनाले त्यहाँ चोरीको खतरा हुने हुनाले आफ्नो पाकेटमारबाट सुरक्षित भई आफ्नो घर गहना तथा सामानको सुरक्षा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
लाइनम्यान बाटो हो।